कोशी प्रदेशमा सरकार विस्तारको तयारीसँगै राजनीतिको केन्द्रमा अहिले विकास, रोजगारी वा जनताका समस्या होइन, मन्त्रालयको भागबण्डा र शक्तिशाली कुर्सीको हिसाब किताब बढी देखिएको छ। नेपाली काङ्ग्रेस सरकारबाट बाहिरिएपछि नयाँ सत्ता समीकरणमा पुगेका नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टीबीच मन्त्रालय बाँडफाँडको गाँठो अन्ततः फुकेको छ। सहमति अनुसार एमाले 5वटा र नेकपाले 4वटा मन्त्रालय पाउने गरी भागबण्डा मिलेको छ। तर मन्त्रालयको संख्या टुङ्गे पनि असली प्रश्न भने अब सुरु भएको छ। ए मन्त्रालय मध्ये वास्तविक पावर कसको हातमा जानेछ? मन्त्रालयको संख्या सुन्दा 5 र 4 को सामान्य हिसाब जस्तो देखिन्छ, तर सरकार सञ्चालनमा सबै मन्त्रालयको राजनीतिक वजन एउटै हुँदैन। आर्थिक मामिला तथा योजना, भौतिक पूर्वाधार विकास, आन्तरिक मामिला तथा कानुन र सामाजिक विकास जस्ता मन्त्रालय प्रदेश सरकारका महत्त्वपूर्ण जिम्मेवारीसँग जोडिएका छन्। यी मन्त्रालयले प्रदेशको आर्थिक नीति तथा योजना, विकास निर्माण, शान्ति सुरक्षा तथा कानुनी व्यवस्था र शिक्षा, स्वास्थ्य तथा सामाजिक क्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण काम सम्हाल्छन्। त्यसैले अहिलेको प्रतिस्पर्धा 4वटा मन्त्रालय पाउने कि 5वटा भन्नेमा मात्र सीमित छैन। कुन दलको भागमा कुन मन्त्रालय पर्छ भन्ने विषयले नै सरकारभित्रको शक्ति सन्तुलन निर्धारण गर्छ। यही कारण एमाले र नेकपा बीचको भागबण्डालाई केवल मन्त्रालयको संख्याबाट हेर्न मिल्दैन। 5 मन्त्रालय पाएको एमाले स्वाभाविक रूपमा सरकारको ठूलो साझेदार देखिन सक्छ, तर 4 मन्त्रालय पाएको नेकपाले कुन कुन मन्त्रालय आफ्नो हातमा पार्छ भन्ने कुराले उसको प्रभाव कति बलियो हुन्छ भन्ने निर्धारण गर्छ। यसअघि नेकपाले 3 मन्त्रालयमा सीमित हुनुपर्ने अवस्था आएपछि थप मन्त्रालयका लागि दबाब दिएको थियो। लामो छलफलपछि एमाले 4 मन्त्रालय दिन सहमत भएको छ। अब ध्यान दिनुपर्ने अर्को महत्त्वपूर्ण कुरा मन्त्रीको संख्या होइन, उनीहरूले पाउने मन्त्रालय हो। सामान्यतया हामी मन्त्रीको नाम र संख्या हेरेर सरकारभित्रको शक्ति मापन गर्छौँ, तर वास्तविक प्रभाव कुन दलका कति मन्त्री छन् भन्ने भन्दा पनि उनीहरूले कुन मन्त्रालयको जिम्मेवारी पाएका छन् भन्ने कुराले निर्धारण गर्छ। एउटै दलका 5 जना मन्त्री भए पनि प्रभावशाली मन्त्रालय आफ्नो भागमा परेन भने सरकारभित्र उनीहरूको प्रभाव सीमित हुन सक्छ। तर संख्या कम भए पनि महत्त्वपूर्ण र निर्णायक मन्त्रालयको जिम्मेवारी हातमा परेको छ भने सरकार सञ्चालनमा त्यही दलको प्रभाव निकै बलियो हुन सक्छ। त्यसैले अब कोशीको राजनीतिमा कति मन्त्रालय भन्ने प्रश्नभन्दा कुन मन्त्रालय भन्ने प्रश्न बढी महत्त्वपूर्ण बनेको छ। यसको अर्को पाटो पनि छ। मन्त्रालय बाँडफाँडको सहमति भएसँगै अब दुवै दलभित्र मन्त्री बन्न चाहने सांसदहरूको दौड तीव्र हुने भएको छ। नेकपाले प्रदेशबाटै मन्त्री छनौट गर्ने जिम्मेवारी दिएको बताइएको छ। यसको अर्थ अब दलभित्रको आन्तरिक सन्तुलन, क्षेत्रीय प्रतिनिधित्व, वरिष्ठता र राजनीतिक प्रभावलाई समेत ध्यान दिएर मन्त्री छनौट गर्नुपर्ने चुनौती नेकपाको अगाडि छ। एमालेतर्फ भने मुख्यमन्त्री सहित 5 मन्त्रालयको जिम्मेवारी रहने भएकाले सरकारको समग्र नेतृत्व र प्रमुख निर्णयमा उसको प्रभाव स्वाभाविक रूपमा बलियो हुन्छ। तर सरकारको स्थायित्वका लागि नेकपाको समर्थन पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यसैले अब बन्ने सरकारमा दुई दलबीचको सम्बन्ध केवल मन्त्रालय बाँडफाँडमा सीमित रहन्छ कि नीति र कार्यक्रममै सहकार्य गर्छ भन्ने प्रश्न पनि महत्त्वपूर्ण हो। कोशीको राजनीतिमा सत्ता समीकरण फेरिनु नयाँ कुरा होइन। विगतमा पनि सरकार गठन र पुनर्गठनका क्रममा दलहरूको समीकरण फेरिँदै आएको छ। प्रदेश स्थापना पछिका वर्षमा सरकार परिवर्तनको क्रम र राजनीतिक अस्थिरता देखिएको तथ्यले पनि यो प्रदेशमा सत्ता समीकरण कति संवेदनशील छ भन्ने देखाउँछ। तर जनताको दृष्टिले यो भागबण्डाको अर्थ के हो? सडक निर्माणमा ढिलाइ भइरहेको छ भने नयाँ मन्त्री आएपछि काम छिटो हुन्छ कि हुँदैन? उद्योग र व्यवसायका समस्या छन् भने सरकारले नयाँ समाधान ल्याउँछ कि ल्याउँदैन? युवाहरू रोजगारीका लागि विदेशिने बाध्य छन् भने प्रदेश सरकारले उनीहरूका लागि अवसर सिर्जना गर्छ कि गर्दैन? किसानले उत्पादनको उचित मूल्य नपाएको गुनासो गरिरहेका छन् भने नयाँ सरकारको प्राथमिकता त्यतातिर जान्छ कि जाँदैन? यी प्रश्नको जवाफ मन्त्रालयको भागबण्डाले दिँदैन। त्यसको जवाफ मन्त्रीहरूले गर्ने कामले दिन्छ। त्यसैले अहिले कोशी प्रदेशमा 5 मन्त्रालय एमाले पायो र 4 मन्त्रालय नेकपाले पायो भनेर मात्र बहस गर्नु पर्याप्त हुँदैन। वास्तविक बहस यो हुनुपर्छ, शक्तिशाली मन्त्रालय कसको हातमा पुग्यो, ती मन्त्रालयबाट कस्तो नीति आउँछ र त्यसको प्रत्यक्ष लाभ प्रदेशका नागरिकले कहिले पाउँछन्। सरकार विस्तार भएपछि मन्त्रीहरूले शपथ लिन्छन्, मन्त्रालयका ढोकामा नयाँ नामका बोर्ड झुन्डिन्छन् र सत्ता समीकरणले औपचारिक रूप लिन्छ। तर त्यसपछि सुरु हुनेछ वास्तविक परीक्षा, किनकि जनताले अब मन्त्रीको अनुहार होइन, कामको परिणाम हेर्छन्। अन्ततः कोशी सरकारमा भागबण्डा मिलेको छ, तर पावरको वास्तविक हिसाब अझै बाँकी छ। 5 मन्त्रालय लिएर एमाले शक्तिशाली हुन्छ, 4 मन्त्रालय लिएर नेकपाले कति प्रभाव जमाउँछ र यी दुवै दलबीचको सहकार्यले प्रदेश सरकारलाई कति प्रभावकारी बनाउँछ भन्ने कुरा अब मन्त्रालयको नाम र मन्त्रीको जिम्मेवारी सार्वजनिक भएपछि अझ स्पष्ट हुन्छ। जनताको प्रश्न सरल छ, सत्ता कसको हातमा छ भन्ने भन्दा पनि सत्ता जनताको पक्षमा कति प्रभावकारी हुन्छ र 5 मन्त्रालय एमालेको भए पनि 4 मन्त्रालय नेकपाको भए पनि अन्ततः कोशीको भागमा विकास, सुशासन, परिणाम कति पर्छ, यही प्रश्नको जवाफ तय गर्नेछ। यो केवल कुर्सीको भागभण्डा थियो कि कोशी बदल्ने नयाँ सुरुवात?